Hello guys, good morning. म रोहित पोखरी, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी बाहिर जाँदैछौँ। कहाँ जाँदैछौँ चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। र अहिले चाहिँ भनेको ठ्याक्कै 4:15 भएको छ। अब म निस्किने तर्खरमा छु। अब चाहिँ निस्किनुपर्छ। अब बाटोतिर भेटौँ है, बाँकी कुरा चाहिँ बाटोतिर गरौँ। पटक्कै काट्न जानु पऱ्यो। यस्तो धन्यवाद। आइपुग्यो साथीहरू हामी। हेरौँ कहाँ होला यो। लोकल भाले आइपुग्यो दक्षिणकाली। आज अलिकति ढिला भयो आउनु।
अर्काकोमा त के बाल्नु हो?
जानेछौँ हामी तल। अझै होलै रहेछ। दाइहरू जानु भइसक्यो, अब बिस्तारै जाँदैछु। एकदम कतिको प्याक छ के छ। लाइन चाहिँ कमै रहेछ आज। हामी उता जाउँ, दर्शन गर्नु उता गइनुहुन्छ हामीलाई। खुसी खुल्याउने ठाउँ। दर्शन सर्सन गरेर अब बिस्तारै लाग्नुपर्छ। भित्र चाहिँ अब फोटो खिचिनँ मैले, लेखेको छ फोटो खिच्न मनाइ छ भनेर, त्यही भएर खिचिनँ मैले। ल हेर्नुहोस्, दर्शन गर्नुहोस् हजुरहरू पनि। अरू बेलाभन्दा होलै छ, मान्छे सकिसक्यो लाइन बस्नु। दाइहरू भर्खर आउँदै हुनुहुँदो रहेछ। अब लाग्नुपर्छ माथि जाने, बस्नु पऱ्यो माथि गएर। यहाँ दाजुहरू चाहिँ बसिरहनु भएको छ। हेरौँ सिनहरू। अघि नै यताबाट आएँ म, र यताबाट आएँ, अब यताबाट जानु पर्ला। त्यस बिहान बिहान आएर दर्शन गरेर रमाइलो लाग्यो। अरू भने यस्तै हो। फर्कियो गाइज, फर्कियो म त।
कि अब माथि जानु पऱ्यो, माथिबाट यसो घुम्दै जानु पऱ्यो। अब दाइहरू निस्किने बेला हुन लाग्यो, उनीहरू पनि फर्किनु। ओहो खासै रहेछ। एक्लै छु, एक्लै घुम्दैछु होइन, जहिले आए पनि एक्लै हुन्छु। सबैजना दर्शन सर्शन गर्न जानुहुन्छ, म चाहिँ एक्लै घुमिबस्ने हो। ल हेर्नुहोस् मैले पछाडिकोबाट भ्यू। अस्ति नै एकचोटि आउँदाखेरि त लगभग पार्किङमा माथि डाँडासम्म पुगेको थिएँ, अहिले त्यति रहेनछ भिड। यता पनि निस्किनु पर्ने रहेछ, बाटो रहेनछ, के फुल रहेछ यो। दाजु बसिरहनु भएर चाहिँ यहाँ चाहिँ एक्लै लाग्नुपर्छ गाइज। ल हेरौँ, रोडा निस्केँ। गाडी चाहिँ मैले पुरानो पार्किङमा हालिरहेको छ, त्यतिर चाहिँ नयाँ भनिन्छ। अब जाउँ यसो चियासा खाउँ, अनि त्यसपछि ठिकै टाइम हुन्छ होला। दाइको नयाँ स्कुटर पुजार्नु भयो आज आएर। त्यो दाइ बनाइदिनुहुन्छ सेलु। अब यहाँबाट उता चाहिँ प्रायः पूजाको सामान बेच्ने हुन्छ। फेरि अलिक उता गएपछि मात्रै अब होटल छ, अब चाहिँ प्रायः पूजाको सामानै हुन्छ। गाडी यहाँसम्म भनेपछि किन ल्याएर राख्नु पर्ने बरु माथि पनि राखिदिनु हो भने मैले त माथि पनि राख्थेँ। स्पाइडरम्यान छोरोले देख्यो भने फेरि मास्क किन नलगाएको भनेर मार्छ होला मलाई। कोही अस्ति कहाँ पो आइरन म्यानको मास्क देखाएको थिएँ भनेर भनिदिएको, हिजो पनि मास्क किन नलगाएको अब त बोल्दिनँ भनेर भन्नु मलाई। हो स्पाइडरम्यान ब्याटम्यान भएर सबैको मास्क छ, आइरन म्यानको छैन। दालहरू छ यहाँ बढी भाँच्दैछ, यसलाई नै अलिक थाना लिएर जाला नि। यहाँ चाहिँ गाडी लाग्छ रत्न पार्कको, होइन त होइन, रत्न पार्क गाडी लाग्छ। म चाहिँ अब चिया खानु पऱ्यो। भ्यू कस्तो छ है, चिया खाऊँ होला, चिया खाऊँ न दे. चिया खाइयो गाइज साथी हो। अब गाडी चाहिँ यहाँ राखेको छु, एकछिन गाडीमा गएर बस्नु पऱ्यो। के हुन्छ आउनुहुन्छ, अब लगभग 8 बज्न लाग्यो। आज त भिड छ नि, चाँडो आउनुहुन्छ होला। उहाँहरूले पनि दर्शन गर्नु भइसक्यो होला, दर्शन गर्नु भइसक्यो होला। अब आउँदै होला। अब एकछिन बस्दै गरौँ, एकछिन कुर्दै गरौँ यतातिर। गाडी यहाँ छ, त्यो पुरानो बस पार्क हो। ल गाइज, आज दक्षिणकाली घुम्यो, रमाइलो भयो आजको दिन है। लाग्यो अब 8:15 भयो, अब जानु लाग्यो हामी चाहिँ। लयौँ।
आइपुग्यो गाइज। अब फेरि अब अहिले लगभग 10:40 हो। अब फेरि अहिले अब कुसादेवी होइन, पर्खाल चौरबाट फेरि अब सुराल जानु छ। त्यो भएर हतार हतार भएर मैले बाटोको भिडियोहरू त्यति खिच्न पाएन। अब हेरौँ सुराल गइन्छ। सुरालपछि अनि लगभग मेरो चार्ज भने 55% रहेछ, 45%ले दक्षिणकाली गएर आयो। अब सुराल जानुपर्छ। सुराल गएर आएपछि चाहिँ अब के हुन्छ अनि त्यो चाहिँ अपडेट गर्छु। अहिले चाहिँ म अब घर गएर खाना खान्छु। लाग्न लाग्यो गाइज। अब के अरे हाम्रो पर्खाल चौर जानु पऱ्यो। के भन्छ अरे 103 किलोमिटर गएछ 55% चार्जले। अब म लागेँ पर्खाल चौरबाट लागियो भने यति चाहिँ बाटो बिग्रेछ।
यति त यो अस्ति नै उसले
बनेपा पुग्यो साथी हो। बनेपा यहाँबाट नाला जाने हो। अनि नालाबाट काथली हुँदै मासतिर त्यहाँबाट दाहिने लगाएर जानुपर्छ। अब हुन चाहिँ सुराल भन्नुभएको छ, सुराल पनि कुन कहाँनिर छ अब त्यहाँ गएर हेरौँला नि है। आइपुग्यौँ हामी सुराल। सुरालबाट नै यता रहेछ माथि भरे यो पहिले आएको ठाउँ थियो, म चाहिँ पहिलो ठाउँ आइसकेको छु। यहाँ माथि आएको थिएँ, यहाँ छु, गाडी यहाँ छ। अब यो सुराल डाँडा, यो सुराल हो। त्यहाँ लगभग 2-3 किलोमिटर यता रहेछ। गर्मी छ, आँखा पोलिरहेको छ। अब एकछिन रेस्ट गर्नु पऱ्यो। अनि आउनुहुन्छ नि के हुन्छ म अनि यसो ठाउँ देखाउँछु नि। बाहिर निस्केको कुकुरले पो लखाटिदिएर हट। अब बाहिर निस्किँदैन म त, डर लाग्यो। यतै घुमिरहेको छ साइडतिरै। अन्त एउटा छ यस्तो, अर्को योभन्दा ठुलो छ, अर्को ठुलो लखाटिर सबै गयो मेरो। हामी लागौँ ल, हामी लागौँ भने त
हो। ल ल, मेरो कुरो बुझ्नु न पहिला। साँगापट्टि पानी आयो भने सबै गाडी यो भित्रबाट छिर्छन् यतापट्टिबाट, अनि यो बाटो जाम हुन्छ कि साँगाको चिप्लो हुन्छ नि त।
आइपुग्यो गाइज पर्खाल चौर। लगभग 4 बज्दा आइपुग्यो। अब चार्ज पनि 25% जति छ, हेरौँ। अब यो एकचोटि अलिकति मिलाएर राखौँ, अनि त्यसै लाग्नुपर्छ। पखरा चौरबाट लाग्यो साथीहरू, फर्कियो।
हजुर।
पखरा चौरबाट लाग्यो साथीहरू। अब जाने, कपासी जाने, गाडी चार्ज गर्ने, राखिदिने। आजको लागि सक्यो मेरो चाहिँ। टिप आज गुडाइदिनु होला। अब चार्ज पनि छैन धेरै, 20% छ। उहाँ पुग्दाखेरि 15% जति हुन्छ। बाटो चाहिँ राम्रो थियो।
कपासी भन्दा राम्रो छैन है बाटो। लङ त लङै हो।
सक्यो गाइज आजको चाहिँ। अब आज चार्ज सक्यो, अब भोलि बिहान गर्नुपर्छ। अब हेरौँ के हुन्छ। अब आज अब घर गइन्छ। म चाहिँ अब के बाटोमा के भने देखाइन्छ, नभए त एन्डिङ भ्लग त्यतै गर्नु पर्ला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी माया सपोर्ट गरिदिइरहनु होला। ल हजुर, आजलाई यति नै। अब बाटोमा के भयो भने देखाउँला, नभए आज यतिकैमै अब धन्यवाद भन्नुपर्ला हजुर। हस् त, नमस्ते।